दसैँमा यसरी भाग नलाएको मासु नखाइ।
पूजा सबको नारी हो।
पहिलोचोटि ओहो रनीले पारेको रक्सी त्यसै पनि।
ए नेवालीले पारेन, मैले भगाएको जस्तै हुन्छ।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते, जोजोलोपा अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि मेरो डेली ब्लग लिएर हजुरहरूको सामने चाहिँ म आइसकेँ। अनि आज के हो त साथीहरू, आज विशेष दसैँको फुलपाती। चरिररी ररी रै चरिररी ररी रै चरिररी ररी ररी रै ओ दसैँ आयो। खोइ त आऊ सुजन।
दसैँ आयो वर्ष
वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। कसम यो गीत विदेशमा हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो गीत सुन्दाखेरि चाहिँ कस्तो भावुक हुनुहुन्छ होला जस्तो मलाई महसुस हुन्छ है। अब हुन त अब चाडपर्व भनेपछि अब विदेशमा हुँदाखेरि यत्तिकै मिस हुन्छ होइन। अब हाम्रो पनि फ्यामिलीहरू विदेशमा हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई एकदमै मिस गर्दो रहेछौँ यो टाइममा चाहिँ होइन। अब अभियसली तपाईँहरू पनि आफ्नो घर फ्यामिलीहरू मिस गर्नुहुँदैछ होला, केही छैन, हजुरहरू पनि योचोटि नभए अर्कोचोटि नेक्स्ट इयर चिन्ता नलिनु, टेन्सन नलिनु है। कस्तो यो गीतमा चाहिँ अर्कै त्यो उयो हुन्छ नि त, ठ्याक्क मैले पनि गाइगएँ है। अनि साथीहरू, अनि आज चाहिँ हाम्रो के छ त फुलपाती छ। अनि मैले चाहिँ बिहानै पूजाहरू गरिसकेँ, यताउति सबै कुरा गरिसकेर चाहिँ शिवांशीलाई टिका लगाइदिनु लागेको। आऊ पुको आन्यो, शिवांशीलाई टिका लगाइदिनु लागेको साथीहरू बिहान। अनि त्यही भएर भिडियो स्टार्ट गरौँ न भनेर नि, फेरि हजुरहरूले शिवांशीलाई देख्नु भएन भने भ्लगै खलो भयो भन्नुहुन्छ नि त। आऊ बाबा, शिवांशीको बाबाले लगाइदिनुहुन्छ सेवा जोजोलुपा गर सबैलाई।
खस्सिन भन
आइ
ल
छोरी सानो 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 यो लगाइदिनु न आज, चिक्की चिक्की छोरी।
ल
आइ ज्ञानी हुने आजदेखि
ज्ञानी हुने, बाबालाई मान्ने, बाबालाई पाइया नगर्ने, यसरी भम्पटक्क भम्पटक्क नगाइदिए।
बाबालाई पा गर्ने छिर्ने। शिवांशी लु ज्ञानी हुनुपर्छ, ज्ञानी।
थ्री
ल टिकी टिकी हेर न,
आगो भएछ
खाने होइन। लु हेर न, म त छक्कै को बनाइदियो।
हेलो नानु, how are you?
ल कति राम्री देख, कहाँ रुयो खै ढुकुटी ढोगी गरौँ सानोलाई।
नानु हिजो त राम्रै रुएर रुएर राम्रै झ्यालबाट बोलाएको कि रुएर राम्रै रुएर फुलपाती फुलपाती
ल फुलपाती, आज फुलपाती दसैँ लाग्यो है झन्।
फुलपाती।
पाले फुटी ढोकी गर्छ सिङ्गमको।
सानो यता हेर न यहाँ क्यामेरामा, हाई गाइस भन। सो गाइस टिकी लगाइसक्यो। सो साथीहरू हामीले चाहिँ हजुर कता गइगएको आउनु न। सो साथीहरू हामीले चाहिँ आज हाम्रो फुलपातीको पनि पूजाहरू गरेर चाहिँ हामीले टिकाहरू पनि लगाइसक्यो। अनि आज चाहिँ राँगा काट्ने गाउँघरमा।
यहाँ खसी ढालिसके, यहाँ अगाडिबाट हेर न,
खोइ खसी ढलिसक्यो? खोइ ए खसी ढलिसक्यो अरे साथीहरू।
यता यता।
कता हो? ए लु उहाँनिर खसी ढलिसकेछ साथीहरू। ड्यामकी ड्याम काट्नु हुँदैछ आजदेखि यतातिर दसैँ लाग्यो है साथी। तर मलाई चाहिँ क्या त्यो लिङ्गेपिङ हुन्छ नि, लिङ्गेपिङ नखेलीसम्म चाहिँ त्यो दसैँ अनि डाइसहरू त्यो नखेलिकन चाहिँ अलिक त्यो छुट्टै अझ त्यो रौनक नहुने कि साथीहरू। अब कस्तो हुँदो रहेछ भनेदेखि म चाहिँ अब पाहाडमा हुर्केको नि त, अब यहाँ मधेस झरेको त अब पछि। अनि जहिले पनि यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ त्यो पाहाडै मिस हुने क्या है। अहिले त त्यो पाहाडमा कोही पनि हुँदैन, बिरानो हुनुहुन्छ होइन। र पनि अहिले मलाई कास त्यो दिन फेरि पनि त्यस्तै फिल गर्नु पाएँ भन्ने हुने क्या। त एकदमै कस्तो रौनक हुन्छ त्यो छुट्टै होइन। अब त्यही हो, समय परिवर्तनशील छ है। अनि अब हाम्रो पनि मासुहरू लिनु जानुपर्ने छ, सबै काटिसक्नुभयो। अनि साथीहरू म तपाईँहरूलाई लु है साथीहरू, मैले जिन्दगीमा पहिलोचोटि जमरा राखेको। जमराको हालत चाहिँ यस्तो छ, यो टिकाको दिनसम्म चाहिँ यो के भन्छ मकै नै खानु पर्ला जस्तो छ। मकैको चाहिँ यत्रो यत्रो भइरहेछ होइन। अनि यो जौहरूको अनि यो के भन्छ गहुँ चाहिँ यत्रो सानो सानो भइरहेछ। मैले जिन्दगीमा कहिल्यै पनि यसरी जमरा राखेको थिइनँ नि त। अब अरू बेला मम्मीले नै गर्नुहुन्थ्यो होइन। अनि मैले पहिलोचोटि जमरा राखेको यहाँ यस्तो भएको छ, हेर्नु है जमराको हालत। अब मैले पातालो राखेको छु के, हेर्नु न साथीहरू, जमरा त हैरान पो भइरहेछ त, हाँस्नु कि रुनु कि होइन। अनि हेर्नु न अब अनि अर्को यहाँ हेर्नु साथीहरू, यो नि त जमरा त मेन होइन। अनि यो चाहिँ मैले के भन्छ बाहिर त्यो जमरा राखेर पूजा गरेर उब्रेको हुन्छ नि, अनि त्यो चाहिँ अब धेर भयो भनेर यो चाहिँ खेर फाल्नुभन्दा यसै गमलामा राखिदिन्छु भनेर मैले यत्तिकै यो गमलामा राखिदिएको थिएँ। भरे यस्तो राम्रो भएर आएको छ। यहाँ हेर्नु न हौ साथीहरू, कति राम्रो भएर आएको यो चाहिँ क्या है। अनि यसलाई पनि अब बाहिर त हरियो हुन्छ नि, त्यही भएर मैले यता भित्रै राखेर पहेँलो होस् भनेर भित्र ल्याइदिएको साथीहरू। यो चाहिँ हेरेर हाँस उठिरहेको छ है मलाई त।
सो गाइज, म चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु। अनि यो भिडियो देखेर चाहिँ हजुरहरूलाई पक्कै पनि महसुस भइसक्यो, दसैँ त यसरी पो लाग्ने हो त भनेर है। अनि म चाहिँ घरमा कामहरू थियो, कति धेरै बिहान कामहरू थियो, अनि त्यही भएर म चाहिँ यहाँ जान पाइनँ। अनि यति धेरै मासुको भाग देखेर अनि यो भागमा चाहिँ सबैभन्दा राम्रो मासु कुन भागमा छ भनेर हेर्दा हेर्दै सुजनले त भिडियो गर्नु बिर्सिनु भयो अरे साथीहरू। अनि धन्न यति चाहिँ अलिकति गर्नुभएको होइन। अब गाउँघरमा यस्तै त हो, अब यस्तो भएपछि अलिकति दसैँ आए जस्तो दसैँको माहौल त छुट्टै हुन्छ। अनि यसरी भागको मासुमा चाहिँ कर्जी मर्जी सबै कुरा ए यस्तो त छ मेरो त, हेर्नु न साथीहरू। अब
साथीहरू अब चाहिँ मासुको भाग उठाउने बेला भयो। ड्याङ्की ड्याङ हेर्न सक्नुहुन्छ, मासु चाहिँ यहाँ रहेको छ। एक भाग सबैजनाले यहाँ पुरै लाइन लागिराख्नु छ मासु भाग लिने। 10 पैसाको खानालाई सबैलाई रेडी हतार भइसक्यो। सबैजनालाई मासु पुरा भागा सबैजना त्यस्तै छ। यहाँ मैले चाहिँ बल्ल यहाँ मासु ल्याएँ। लु भयो हजुरबा, जाउँ अब, जाउँ अब।
सो गाइज है, अनि राम सुजनले मलाई उयो ल्याइदिएको अरे, अर्को ज्याकेट ल्याइदेऊ न मलाई पनि। कहाँ म चाहिँ
म त रिस उठ्छ।
हामी चाहिँ अहिले उता दिदीको घर जानु लागेको। तिम्मा बिरामी हुनुहुन्छ नि त, बिसन्चो हुनुहुन्छ, अनि तिम्मालाई भेट्नको लागि जाने भनिरहेको थियौँ। त्यत्तिकै हेर्नु न के के बिजी भएर फेरि त्यहीँमाथि अब दसैँहरू आयो, दसैँको चहल पहल चाँजो पाँजो हरेक कुराहरू हुन्छ नि त। अनि एकछिन अहिले अब दिउँसो छ, घाम यति गर्मी छ होइन। अनि अहिले बेलुका आएर फेरि यहाँ कामहरू, घरको कामहरू के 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 गर्नुपर्ने छ। एकछिन दिदीकोमा गएर आऊँ भनेर हामी सुजन र म चाहिँ उहाँ जान लागेको। साथीहरू तिमीलाई के कस्तो हुनुहुन्छ? बिरामी हेर्न जाने होइन, अनि के लगेर जाऊँ भन्ने भयो, बुढाबुढी मान्छे। अनि ल यतिको विजय चाहिँ हुन्छ नि मबाट। आमामा साथीहरू, दसैँको चहल पहल हेर्नु त, बाफ्रे। यो रोडमा यति धेरै भिड हुँदैन थियो कि साथीहरू, गाडी त अहिले त हो राम राम भइसक्यो न, चहल पहल त डरै छ नि। पहिले पहिले दिदीको घर यहाँ नजिकै थियो, फुत्त पुगिन्थ्यो, अहिले त तल छ साथीहरू, अलिक तलै पुग्नुपर्ने हुन्छ। आमामामा धुलो। हाई भन, नमस्ते। सेवा खोइ सेवा गरेको, भुइँ छोरी सेवा गर्दै छिटो। आम्मै, हामी कहाँ छौँ भन न। ह्याप्पी दसैँ भन त सबैजनालाई। छोरी भन न छिटो, ह्याप्पी दसैँ। म फेरि त्यस्तै ल्याइदिन्छु नि, भन न ह्याप्पी दसैँ। हेर त बोली नआएको, बोली नआएको। हामी चाहिँ साथीहरू यता दिदीको घर आएको छौँ। अनि यहाँ बुवाजीसँग, बुवाजी यता हेर्नु न, हजुरलाई मेरो भ्लगमा देखाउनु पर्यो। स्वागत छ बुवाजी।
हाई ल है, सबैलाई जसले हेर्नुहुन्छ उहाँहरूलाई ल है।
धन्यवाद छ भने स्वागत छ।
स्वागत छ, ह्याप्पी दसैँ भनिदिनु न बुवाजी।
ह्याप्पी दसैँ 2082 को।
आज दसैँको के भन्छ हाम्रो आज फुलपाती होइन बुवाजी?
चप्पल चप्पल। हजुर फुलपाती।
अनि यहाँ बुवाजीले मलाई करेसा घुमाउनु हुँदैछ। अनि यहाँ चाहिँ हामी आयौँ, तिमीहरूलाई हेऱ्यौँ, तिमीलाई अलिक सन्चो छैन तिमीलाई, अनि भेट्यौँ। अनि यहाँ बुवाजी आमामामा के हिँड त श्रीवान्जी नै भन्न आउँदो रहेछ। आमामामामा कत्रो केरा हौ यो त आमामामामा कत्रो केरा हो है दिदी, कत्रो केरा हौ राम। यहाँ पनि अर्को पनि रहेछ। अब साग अलिक उयो आउने बेला भएको रहेछ। आमा यहाँ ए अमिलो, ए हामीलाई पनि टिपिदिनु भएको बुवा। राम मासुले बिर्ताको बेला
मासुले बिर्साएको बेलामा होइन, ऊ मासुमा नआउनु के, ऊ हुँदैन के।
मासुमा त्यो सिकुटीमा।
सिकुटीमा होइन, ऊ बफाएर ऊ गर्नुहुन्छ नि, चटनी जस्तो बनाउनुहुन्छ नि।
ए हजुर हजुर। आमामामा हन यत्रै बोटमा कत्रो फलेको बुवा,
कहाँ कति फलेको, कति धरान पुग्यो, तररा पुग्यो, उसमा माथि खोर्सानी पुग्यो।
यो नाइटे हो कि कस्तो?
होइन होइन, अमिलो चाहिँ
अमिलै हो है। आमामामा हन यत्रो बोट छ त हौ, कत्रो फलेको बुवा।
यो उ त्यहाँ अम्बक, यो अम्बक छ नि, उ त्यो उ यो तल्लो अम्बक यतातिर फल्छ, भित्र रातो हुन्छ रातो।
हजुर हजुर अँ हो र यो अम्बक अहिले पनि फलेको छ बुवा।
तर अहिले छैन।
ए हे आमामा कहाँ उयोदेखि लिएर नर्सरीदेखि लिएर रोप्नु भएको थियो बुवा?
हजुर, यो यतातिर फल्छ ठुल्ठुलो।
ए त्यत्रै
हजुर, एउटा अन्डाले ए के अरे एउटा अम्बकले लगभग तपाईँको 3जना।
परिवारलाई पुग्छ
फेरि मिठो के, जोसिलो हुन्छ।
है। लु है
मलाई सुपारी लाएर गएको तपाईँहरूको दिदीभाइहरूलाई पछि उनीहरूको पेन्सन हुँदैन, त्यसै अब त सुपारीको धेरै फाइदा रहेछ त भाइले।
हजुर हो कि। आहा उहाँनिर फुल पो फुलिसकेछ हेर्नु न बुवा। ल सयपत्री फुल फुलिसकेछ। दसैँ मात्रै होइन तिहार पनि आइसक्यो साथीहरू। फुल देखेपछि कति यो के भन्छ, आऊ इवाना आऊ तिमी र म यहाँ फुलबारीमा। हाई कोही हाई गर फेरि। हाई इवानाले मलाई करेसाबारी घुमाउँदैछ है। आमामामामामा हजुर हुन्छ बुवा हामी आउँछौँ।
आउनु है भाइले, घुम्दै घुम्दै आउनु।
यहाँ फुल देखेर के साथीहरू हो। यतातिर चाहिँ अलिक तलतिर।
गाउँै भइहाल्यो नि बस्ती, सिटी हुन आँट्यो, सिटी यो पनि घर
हजुर ए टिप्दिने मलाई हो होस्, बुवाले लगिसक्नुभयो ल, छोडिदेऊ। यहाँ इवानाले मलाई यो पनि दिने अरे क्या, यहाँ टिप्नु भन्दैछ। बोली चाहिँ आउँदैन त हौ इवानाको, किन यस्तो?
ओइ छोरी, छुइलुङमा हो नि त उसको त घरमा नाम। अनि छुइलुङमा, छुइलुङ हो, छुइलुङ छुइलुङ।
यहाँ चाहिँ नाम के छुइलुङमा? राम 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 छुइलिङ। ल स्वागत छ तँलाई।
नमस्ते, मकैबारीबाट म चाहिँ सिर्जना राई आइसकेको छु यसको भ्लगमा।
ल साथीहरू, ओ मकै उयो चाहिँ भएको रहेछ नि मकै।
हजुरहरू मकै अब खाने बेलामा आइज न बहिनी लिनु।
ल अहिले त सुक्खा लागिरहेछ हौ।
आउनु आँट्यो सुक्खा सुक्खा के को सुक्खा?
अँ
हजुर हजुर हजुर, तिमीले यहाँ? ओहो ल ठिक।
लु अब भन्दैन अहिले के, हाई अघि भनिसक्यो नि।
खै हाई भन्देऊ न हाम्रो भ्लगमा, हाई भन्देऊ न।
अब गएर मेरो रक्सीहरू पार्नुपर्ने छ साथीहरू, दसैँ लाग्यो।
हाई अरे देखि ल
आइ केरा यहाँ हेर्नु न साथीहरू, केरा
त्यसलाई चाहिँ पचाइरहेछ है गाइजहरू। खाने बेलामा आउनु,
पाकेपछि है मलाई पनि एक उयो खोइ हाई हाई लु लु हाई भन।
एक काङ्गेको दिइहाल्छु नि तँलाई। हाई भन त सानो, हाई गाइज भनिदेऊ न, हाई गाइज भन्नु त।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई। आज हाम्रो आज के दिन हो?
आज त नि उयो नि फुलपाती नि।
फुलपाती। फुलपाती दिन है साथीहरू। तर बिरामी भएर, तिमीमा बिरामी भएर म चाहिँ हैरान, म बसेको जस्तो परिसकेको छु त।
अँ घरमा अलिकति बिरामी भएपछि माहौलले अलिक कस्तो हुने कि चाडपर्व आए पनि।
यसरी उचाल्दा ओर्दा होइन, यस्तो दुखेर यस्तो भइरहेछ क्या।
अब यस्तो नि त। अनि तिमीमा पनि कति वर्ष पुगिसक्नुभयो?
खै कति कति हो, 90 91 96 अरे, 96 हौ।
90, 95, 96, 96। अनि लु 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 अनि तिमीमा सुतिराख्नु भएको छ उता साथीहरू, रेस्ट गरिराख्नु भएको छ, भित्र निदाइराख्नु भएको छ क्या अहिले चाहिँ होइन। अनि भेटी
लु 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 चल चल
ल चल चल चल। ऐ म रक्सी पार्छु कि, अनि यही सुँगुरलाई चार हो है म। ओ केटा हो क्या चाल खबर?
ठिक छ मुल घर।
अनि साथीहरू हामी चाहिँ अब घरतिर फर्क्यौँ है, दसैँ लाग्यो है साथीहरू। अनि म चाहिँ अब यस्तो भाँडाकुँडाहरू लिएर हजुरहरू सामने आइसकेँ। यो चाहिँ पैनी, अनि यो चाहिँ यो चाहिँ पैनी, यो चाहिँ बहिनी, यो चाहिँ पैनी, यो चाहिँ रक्सी थाप्ने नानी।
ल यहाँ हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो जाँडहरू हो। हाम्रो जाँडको डरमहरू देख्न सक्नुहुन्छ, कत्रो कत्रो छ हाम्रो जाँडको डरम। अरूभन्दा पनि यहाँ यो खोलौँ नै, यो खोलौँ, यहाँ कता हो, यहाँ लो हो, यहाँ यो जाँडको डरमहरू यहाँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो छ साथीहरू। यी अनि तलको लिएर आऊ त सुजन, अनि तलको त लिएर आऊ न। अनि साथीहरू अहिले चाहिँ अब यो दसैँको लागि रक्सी पार्नु लागेको। अनि यो चाहिँ देखेर तपाईँहरू कत्रो भनेर हाँस्नु हुँदैछ होला। यो चाहिँ हामीले घरमा खानाहरू खाँदाखेरि अब त्यो उब्रेको खानाहरू हुन्छ नि, अनि त्यसलाई चाहिँ वेस्ट हुनुभन्दा हामी चाहिँ मर्चा अलिकति लगाएर चाहिँ यसरी गर्थ्यौँ। अनि गर्दा गर्दा यत्रो भइरहेछ। अनि यिनीहरूको चाहिँ अब यो सबैको रक्सी पारिदिउँ भनेको छु। अब कस्तो हुन्छ है, म चाख्छु, मलाई त यस्तो भइरहेछ कि त्यो निगार नि साथीहरू, हर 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 हर। यहाँ हेर्नु न फोनै, यहाँ हेर्नु न साथीहरू, यहाँ यसको निगार, अब आफ्नो हात जगन्नाथ है, यसको निगार। आमामामामा
अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
आमा
I love you, Santaram, Santaram, Santaram.
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
सुजनले देख्यो भने मलाई मार्छ, कराउँछ। यो निगार छ नि साथीहरू, यस्तो मिठो छ। यहाँ हेर्नु न, यो निगार है यस्तो मिठो गुलियो छ। कम्तीमा पनि 6 महिनाभन्दा कमीका चाहिँ कुनै पनि छैनन् यहाँनिर। अब राईको छोरी हो, यस्तै खाएर हुर्क्या हो। यस्तो त हामीलाई त दबाई। नेवारका छोरा है अलिकति सधैँ हुनुपर्छ, नेवारका छोरा है अलिकति सधैँ हुनुपर्छ। उसलाई भन्नु हुँदैन, मार्छ मलाई। चाख त यो कस्तो छ एकचोटि
लु मलाई त मन पर्दैन यस्तो।
होइन, एकचोटि चाखे जस्तो गर न, कस्तो छ। म चाख्दिनँ नि त, म खाने भएदेखि तिमीलाई म किन गर्थेँ नि त, म खाने भएदेखि तिमीलाई म किन गर्थेँ?
मनै पर्दैन त नि।
होइन यस्तो हो क्या, म खाने म चाख्ने हो भनेदेखि म तिमीलाई किन गर्थेँ? मैले खाएको राम्रो कि तिमीले खाएको राम्रो?
होइन मलाई गन्धै मन पर्दैन त।
छोडिसकेको होइन, मैले छोडिसकेको छु। जान यो भरे चुरुक्क भयो भनेदेखि यो कस्तो रक्सी निक्लिन्छ, उयो गर्नुपर्छ नि त।
म खान्न।
चाहन हौ,
म चाख्दिनँ खाना यस्तो।
चाहन आउन
नमन पर्ने चिज किन जबरजस्ती खानु लु।
चाहन, लु बस त यहाँ। यस्तो नभन न सुजन, डिसरेस्पेक्ट गरेको हुन्छ क्या। त मैले बस न त्यहाँ भुइँमा। म यस्तो हो नि त सुजन, मैले खाने भएदेखि लु आ भरे मिठो छैन, त्यसो नगर न, त्यसो नगर न, डिसरेस्पेक्ट गरेको हुन्छ क्या आफ्नो उसलाई। मिठो भन है।
मिठो
अलि राम्रो एक्सप्रेसन देऊ न।
मिठो
वा भन न।
के
ल अर्को ल, त मिठो छैन। अब यो पनि
ए नखाउन।
अलिकति खाऊ न। त एक्सप्रेसन राम्रो भएन क्या, मिठो भन न।
मिठो मिठो मिठो।
खासमा नि साथीहरू सुजनलाई चाहिँ यो लोकल रक्सी जाँड भन्ने कुरा चाहिँ उसले खानै सक्दैन क्या, मन पराउँदैन। उसले खाने भनेको बियरहरू चाहिँ कहिलेकाहीँ अकेजनहरू स्पेसली उयोतिरहरू चाहिँ खान्छ होइन, बियरहरू चाहिँ साथीभाइहरू भयो भनेदेखि अब त्यस्तै भयो भने खान्छ, नत्र यो जाँड रक्सी चाहिँ उसले खाँदैन। अब के गर्नु, मैले पनि छोडी गएँ, त्यही भएर चाहिँ मैले सुजनलाई चखाएको है त। मैले पनि छोडी गएँ, त्यही भएर चाहिँ मैले सुजनलाई चखाएको है त।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू हाम्रो चाहिँ यहाँ चुल्हा यो छ होइन, अनि यो चुल्हामा त रक्सी पार्नु त अलिक गाह्रो हुन्छ जस्तो भयो, किनभने मुख यत्रो छ। त्यो भएको हुनाले चाहिँ म यहाँनिर चुल्हा बनाऊँ भन्दैछु, यो इँटाहरू राखेर दुखुम सुखुम है। ल यहाँ हाम्रो सुदनले चाहिँ भाँडा खरानी लाउनु हुँदैछ। आज हामी रक्सी पारेर दुईजना बुढाबुढी पार्टी। यता हेर न, या अलिक या ऊ गर न। रक्सी पार्दाखेरि कति रमाउनु पर्ने, किन नरमाएको छैन? रमा यस्तो गर न।
बहुत ही बढ़िया।
मैले चाहिँ काम चलाऊ चुल्हा बनाइसकेँ, जो चाहिँ यहाँ यस्तो छ। अब इँटा लगाएर 3 चुले बनाइरहेको छु। अब हुन्छ कि हुँदैन हेरौँ कस्तो हुन्छ है, काम दिन्छ कि दिँदैन। त्यो चुल्हा पनि रेडी भइसक्यो, टक्क आगो पनि मजाले गडगडाएर मन गडगडाएर पुरा बलिरहेको छ। अनि सुजनले दाउरा पनि निकालिसक्नुभयो। गर्मी यस्तो छ। आज मैले पारेको रक्सी कस्तो हुन्छ त साथीहरू? रोहिणीले पारेको रक्सी त्यसै पनि कर लाग्छ, मिठो हुन पनि कर लाग्छ। अब हेरौँ, यो सब पाखाल पुखुर पारेर केही नै उयो गर्ने छ क्या। अब चट्टसँगले यो चाहिँ अनि पछि हामी दसैँ मान्नु यो कोसिली हुँदैछ है साथीहरू, कोसिली माइत जाने मामालाई जाने रक्सी पार्दैछु है।
गाउँले हो।
लु है, अब चाखौँ भने नचाखौँ, रक्सी नरक्सी खानु छोडेको। लु
ल है साथीहरू, यहाँ त दामी झझलको सहित पर्दैछ रक्सी। ल ल ल साथीहरू, अब सुन्ताले चाहिँ माथिल्लो भागमा पानी हाल्नु रहेछ, मलाई चाहिँ अब थाहा छैन त्यति साह्रो। ल साथीहरू, अब रैनी रैनी भन्छन्, अब रैनीले पारेको रक्सी चाहिँ कस्तो हुँदो रहेछ हेरौँ न त, चाखौँ न त। पहिलोचोटि रम जत्तिकै कडा हुन्छ कि।
तिमी चाख मात्रै नि, रोहिणीले पारेको रक्सीमै फिदा, बुझ्यौ नि?
बिहे नगरेको अब यस्तो भन्नु सक्छ, बिहे भइसक्यो।
के भयो तिम्रो हालत?
यहाँ पुरै नि,
राम राम राम, के गरेको यस्तो है?
यहाँ अघि के कहाँ टर्केको छ माथि, यहाँ पुरै माथि पुरै मुसलधारा त,
यता हेर त, राम राम राम, हात देखाउ त हात, यत्तिको चाहिँ हुनुपर्छ। यता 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 फर्क न, ए यता हेर न, यता यता फर्क न।
मुसलधारा टरेर
राम राम राम। ल यता साथीहरू, चट्टसँगले यो सास नजाओस् भनेर यहाँ सास थुन्ने हो, फनी फनी भएर
फनी घुमेर सुन्ता राई श्रेष्ठले चाहिँ अब के लाउनु भएको, रक्सी पार्दैछिन्।
रक्सी पार्दैछिन्।
मैले त देखेको छैन अहिलेसम्म,
तिमीलाई थाहा छैन रक्सी पार्नु?
अब थाहा छ तर अब पारिएको छैन नि त कहिले, त्यही भएर आउँदैन।
आउँदैन?
मान्छु हजुर मान्छु, म तिमीलाई सबै कुरा मान्छु, तिमीलाई नआउने केही पनि छैन, तिमी सब थोकको भरिपूर्णको नारी हौ,
तिमी कति भाग्यमानी।
तिमी सब कुराको भरिपूर्ण नारी हो, मेरो अर्कै खोज्ने अझै जारी हो।
क्या क्या बोला तूने?
म त्यस्तै मात्रै सायरी आउँछ त। तिमी भरपूर्ण कि नारी हो, तिमी सबै कुरा भरपूर्ण, अहिले तिमी भरपूर्ण सबको नारी हो, तर मेरो अर्को खोज्ने अझै जारी हो।
मेरे मुंह से निकल गई, क्या बताऊं भाई, मेरे धोखे से निकल गई आज। मैं मरी जाऊंगा, भगवान बचाओ मेरी मम्मी मेरी बाजा, भगवान हाथ ले
अनि यस्तो यस्तो मात्रै आउँछ त मलाई त, के भएको सायरी पनि।
भगवान।
मनमा त्यस्तै त्यस्तै भएपछि त्यस्तै त्यस्तै आउँछ त।
त्यस्तो नभन न यार, पाप लाग्छ तिमीलाई।
सो गाइज, हाम्रो चाहिँ धमाधम यहाँनिर रक्सी पाक्दैछ। अनि कति पानी निकालिसके यहाँ देखिन्छ कि देखिँदैन साथीहरू? कति पानी? अलिक 1 2 3 4 पानी निकालिसकेँ मैले चाहिँ है। मस्त आगो पनि मजाले बलिरहेछ होइन। अनि यहाँदेखि यस्तो मिठो सर हर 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 बास्ना आइरहेछ। कतिखेर ट्वाक्क निकालेर चाहिँ स्वाप्प एक चुस्की चाख्न मन लागिरहेछ साथीहरू। यस्तो त्यो हुन्छ नि, मैले कति भयो रक्सी नखाएको, कति भयो सम्झिँदाखेरि, सम्झेर ल्याउँदाखेरि पनि धेरै त भएको। सो साथीहरू, घरमा पारेको रक्सी अब यस्तो हुन्छ नि त, हामी चाहिँ यस्तो एकदम कार्यहरूमा लाइक ठुलो उयोहरूमा चाडपर्वहरूमा मात्रै रक्सी पारिन्छ स्पेसली होइन। अब घरमा खानुको लागि हो। अनि घरमा खाने अब मान्छे पनि कोही पनि हुनुहुन्न, डेडीले कहिलेकाहीँ कहिलेकाहीँ खानुहुन्थ्यो, अब डेडी पनि उता पल्टनतिरै हुनुहुन्छ। अनि यसरी पार्दाखेरि चाहिँ अब चाहिँ साँच्चीकै चाडपर्व आएको पुरै त्यस्तो चिज हुने क्या, अब कहिलेकाहीँ रक्सी पार्दाखेरि चाहिँ चिज हुने है। अनि त्यही हो साथीहरू, अनि म चाहिँ यहाँनिर रक्सी पार्दै यता मेरो यही गोडमेल कार्यक्रम, गोडमेल काम यता त्यता होइन, फुलहरू छ त्यसलाई गोडमेल स्याहार सुसारहरू गर्दै यता मेरो बट्टाबट्टीहरू धुँदै भाँडाकुँडाहरू धुँदै म चाहिँ धमाधम गरिरहेको छु साथीहरू। रात पनि पर्न लाग्यो भन्दा पनि अब झमक्कै क्षितिज पारी हेर्नु न साथीहरू, पहेँलो भएर घाम पनि डुबिसक्यो साथीहरू। म चाहिँ यहाँ धमाधम काम गर्दैछु। अब जाँड चाहिँ एकदम कडक छ नि त, एकदम खतरा। अनि त्यही भएर कति पानी निकालौँ, 12-13 पानी लाउनु पर्यो। अनि के भन्छ, यस्तो पाइप भएको भएदेखि त है यहाँदेखि चुवाट्ट चिरिप्प 2 पानी 3 पानी यसो चाख्दै चाख्दै सुन्ता त उत्रिने बेलामा त सेन्टी फलाट सुरापान खाएर। साथीहरू, अब चाहिँ मैले आजको रक्सी चाहिँ खोइ 10-12 पानी लाउने भन्ने कुरा चाहिँ भएको थियो, तर कति लाए लाए बिर्सेँ मैले, कम्तीमा पनि
15 लाइक
15 चाहिँ लायो होला जस्तै भएको छ। अब चाहिँ रक्सी उतार्ने साथीहरू पनि ट्वाक्क खाने। यहाँनिर मैले ल्याइ पनि सकेँ।
बोटुको चाहिँ why unit
बटुको खाने, बटुकोमा खानु मजा आउँछ। अब हेरौँ है, Ready?
लु है, लु हेरौँ ल। Ready, 1 2 3 ready.
Are you ready? Today for ready?
खरै
Oh my god, वा वा वा, ओहो
परेछ त रक्सी तर
है, हेर ल, अब कतिको रक्सी कतिको उयो छ भन्ने कुरा चाहिँ अब यसरी थाहा पाउनुपर्छ। हेर है, आगै मारिसकेर पो त रक्सी कतिको मिठो नमिठो भन्ने कुरा चाहिँ यसरी थाहा पाउने क्या।
अहिले उठ्छु,
ओह खै हो,
जलिरहेको थियो त सुन्तला फ्रेस हाल न, जलिहाल्छ नि जल्ने भने
एकछिन न अलिक यहाँ फेरि मेरो बेइज्जत हुन्छ नि त, साह्रै बलेन भने त अलिकति यसो गरौँ न भनेको। हेर ल कतिको देख्यो देखियो।
देखिनँ।
अब म भयो, अब के गर्नु अलिकति त है। सिसी सिसी
कस्तो मिठो छ,
यस्तो खरो छ कि
निकाल नि त नि यो। अनि
ए यो ननिकालिकन पो छ्या, म पनि रक्सी नै भुलिएछु। हेर है,
कहाँ त्यो डरमै निकाल न नि, सुरुमा डरमै निकाल न।
डल्ली भइसक्यो मै खाएपछि अलिकति दिमाग पनि बाकुलो हुन्छ होइन कि, यस्तै हो क्या, यस्तो तातो निकाल। हेर यहाँ कति भरिरहेको छ, यहाँ हेर भरियो है के है, कस्तो धेरै भयो कि, यत्रो त पर्छ जस्तो लागेको थिएन, तर हेर
1 लिटर मात्रै हुने रहेछ नि। सरी, अँ अझै पर्ने छ कट हेर्दा त,
अब होस्।
कट हेर्दा त अझै
अब यो चाहिँ सुजनले उखाल्छ। साथीहरू, रक्सी चाहिँ यति पऱ्यो, एकदम सोचेको भन्दा पनि धेरै पऱ्यो, अनि सोचेको भन्दा पनि एकदम मिठो क्या, त्यो कडा, जस्तै कि मैले मुखले खाँदाखेरि त मैले जे पनि भन्न सक्छु नि त होइन। देख्नु पनि आगोमा हर्र बलेपछि सकिगयो, कतिसम्मको मिठो अनि कतिसम्मको खरो छ भन्ने कुरा यो सासै यसो गऱ्यो भने नि मातिन्छ, त्यस्तो छ। एउटा थाल ल्याउ त, यहीँ छोपौँ कि।
अनि यो अलिक उयो हुन्छ, सेलाउँछ, अनि बदलमा हालौँ क्या।
हस्,
ल जाऊ त। र साथीहरू मैले चाहिँ यहाँ रौसी पारिसकेँ। अनि यहाँ चाहिँ अब मम्मीलाई म के अरे चखाउनु गइरहेको छु, कस्तो भयो। ओको चाहिँ आराखा
के को आराखा हौ,
आराखा आउनु चस, अनि तपाईँहरू चस आउनु न।
जडै क्या हौ,
हेर त बुहारीसँग चस गरेर खाएको,
खै
अगाडि नै खाने हो, पछाडि खाने होइन। तिमी चाहिँ अलिक बेला भएको छैन। कस्तो छ?
कडा परेछ, कडा कडा, मेरो त छाती पोल्छ होला त।
कडा।
सट्टै खाने सुत्नु आज।
अनि के
मैले भनेको नि रैनीले पारेको रक्सी त्यसै पनि
ए नेवारले पारेन, मैले पकाएको यस्तै हुन्छ होला। कडा भएछ,
कडा भुतुक भुतुक। अब यतिको रक्सी लगेर माइत मामालाई कता कता टिका लाउनु गएपछि त लु जा। ए खाँदाखेरि अगाडि नै खाने सासु बुहारी, पछाडि होइन। अगाडि नै फुस्काउने, पछाडि होइन।
के भएर यस्तो कडा भयो? मैले अझै के अरे पास राखिदिन रहेछ, नराख्नु भनेर अस्ति सोधेको एकजनालाई, अनि पानी हाल्नुपर्छ।
क्या
ए नेवारले पार्दा मैले पार्दा नि यस्तै हुन्छ।
अलिक हुँदैन भात तपाईँले के भन्नुहुँदै थियो?
हुन्छ हुन्छ,
उखुको पत्ता हाल, खोइ के के गर भन्नुहुँदै थियो, हेर्नु त केही भएको छैन।
डढ्छ भनेर, भाँडा डढ्छ भनेर मैले त त्यो भाँडा डढ्छ भनेर पो उखुको पत्ता हाल्नु, के कडा हुनुको लागि उखुको पत्ता हाल्छ?
खाइसक्नु न।
नखानु, छाती पोल्छ, दबाई खाँदैछ
उखुको पत्ता हालेपछि स्वादै अर्को हुन्छ क्या मम्मी, त्यही भएर।
होइन। अब पराल छैन त हाम्रो, अनि उखुको पत्ता हालेर म त गर्छु क्या त, भाँडा डढ्छ तातो त भयो।
अहिले ए पा भन्दैछ, हेर्नु न यो माग्दैछ पनि हुँदैन यो। तिमीले यसो गर, लु जाऊ,
अहिले खुवाएर ल्याएको पानी कति पानीमा यति कडा भयो
लु यसो गर, यहाँनिर पानी खाने नि गनिनँ मैले त, गन्दै थिएँ गन्दा गन्दै
कि ठिकै हुन्छ? सेलाएपछि
10-12 पानीमा
होइन, 14-15 पानी हालिदियो होला।
सेलाए छैन, त्यत्रो हाल्दैन
हाले तपाईँले धेरै तातो नपार्नु भन्नुभयो। अनि खानु खानु देख्नु नि, खान्न खान्न भन्नुहुन्छ, अझै दियो भने अझै खानुहुन्छ। अब यो भिडियो अब हामीले साथीहरू दसैँको लागि रौसी पनि पारिसक्यो।
होइन। न
ओको चाहिँ देम साह्रो के हो सानो
के को त्यो संसार नेवारको बुहारी,
देम साह्रो कोची आरा खाता
हाम्रो आरा खाता पारा खाता चल्दैन।
साह्रो मिठो भयो।
ल के सानो त
सुजन तिमी पनि खान लु
के को त्यो भाँडाकुँडा लगेको रक्सी हाल्नुपर्छ, बदल्दैन।
अँ यहाँ रक्सी हाल्नुपर्छ,
त्यो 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 नलैजा, त्यसमा थापेर राख्नुपर्छ।
केमा हाल्नु? ल अब कति बदल हुन्छ साथीहरू, एक नानी भइरहेछ।
दिउरे हो।
कति कति सेर हौ, 10 बदल जति त हुन्छ होला। कति बदल रक्सी हुन्छ त भनेर साथीहरू म चाहिँ यहाँनिर भर्दैछु है। अनि टक्कसँगले यहाँ कति भइसक्यो त, यता भरिसक्यो यो को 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 ला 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 को। ल है साथीहरू, अब त मेरो हात पनि बिस्तारै चल्नु थाल्यो, स्वर पनि डिम डिम हुन्छ कि क्या हो अलिकति। ल हो के हो हल्लिन्छ त हौ हात त। हुन्छ ल ल जा ल, एक बदल मम्मीले लगेर गइसक्नुभयो। अनि एक बदल मम्मीले लगेर जानुभयो। खोइ यहाँ ल्याउँदा यसको बिर्को कहाँ छ भनेपछि कति सेर पर्यो त, निकै पो पर्यो त। अब सेर पहिले पहिले त सेर हुन्थ्यो, त्यो बियरको बदललाई सेर भन्थ्यो नि त होइन। अब यहाँनिर यति यहाँ त 1.5 बदल जान्छ, यो यसमा 1.5 बदल जान्छ त्यो उसमा क्या
750 कति समथिङ हुन्छ नि एक सेरमा।
के यसमा चाहिँ 1.5 बदल हुन्छ क्या। यो 1.5 बदल भनेपछि यो 3 बदल भइगयो। अनि 3 बदल यसमा 3 3.5 बदल हुन्छ, 3 बदल 6 बदल 7 बदल 10 बदल त परेछ, 10 बदल। ल सोक्सी 3 पाने रक्सी 3 पाने माया मसँग जाने नजाने।
पानी
सो गाइस त हो हामीले चाहिँ अब दसैँ भित्रिसक्यो घरमा ड्याम कि ड्यामसँगले। अनि भन्दै आजको हाम्रो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। सुजन बोल्ने केही छ भने भनिहाल्नु होला।
म त केही छैन भने
तिमीले रक्सी खाएको छ अलिक खाऊ न, मलाई नि पुग्दैन, तिमीहरूसित मै खाइदिन्छु भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु।
आजको भिडियो चाहिँ हामी
हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रीवान।